निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
Facebook, Twitter, YouTube, Instagram हरेक सामाजिक सञ्जालको भित्ताहरूमा आजकल एउटा नाम छरपष्ट भेटिन्छ, देखिन्छ। त्यो हो रवि लामिछाने। आखिरी को हुन् त रवि लामिछाने? सामान्य रूपमा भन्दा उनी एक सञ्चारकर्मी हुन्। न्युज 24 टेलिभिजन च्यानलको सीधा कुरा जनतासँग भन्ने कार्यक्रम सञ्चालन गर्ने एक प्रस्तोता हुन्। 62 घण्टा टक सो चलाएर विश्व कीर्तिमान कायम गर्दै गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाएका व्यक्ति हुन्। लगभग यति भन्दा उनको परिचय सकिन्छ। तर केहि उत्तेजित मान्छेहरुले रविलाई देवता भन्न थाले। उनले गर्दा सूर्य पश्चिमबाट उदाएका छैनन्, बालुवाको महल बनाएका पनि होइनन्। उनले जे गरेका छन् आफ्नो काम गरेका छन्। उनले एउटा टेलिभिजन कार्यक्रमको डिजाइन तयार गरे, जनताको आवाज सरकारसँग पुर्याउने र सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको सुरुवात गरे। केही प्राविधिक साथै दोस्रो पात्र वा अन्य विविध कारणले कार्यक्रम अगाडि बढेन र कार्यक्रमको मोडेल चेन्ज गरे। सीधा कुरा जनतासँग। कार्यक्रमको ढाँचा नै जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष बनिएको छ र रविले सोही गरिराखेका छन्। एउटा पत्रकार या त सामान्य व्यक्तिले जे गर्न सक्छन् रविले त्यही गरेका छन्। फोन गरेका छन्, सोधपुछ गरेका छन्, समस्या सुनेका छन्, समाधानको लागि प्रयास गरेका छन्। बस त्यति हो। के यो काम तपाई अनि मैले गर्न सक्दैन? अवश्य सकिन्छ। तर हाम्रो औकात फेसबुक, ट्विटर र युट्युबमा हल्ला गर्ने मात्र हुन्। हामी काम गर्न चाहँदा पनि चाहँदैनौँ। हामीलाई हल्ला गर्न पाइपुग्छ। बाँदरले चाहिँ रुख हल्लाएर फल खान चाहन्छौँ हामी। बिरुवा रोपेर फल फलाएर खाने चेतना छैन हामीमा। रवि लामिछाने एक पत्रकार हुन्। पत्रकारिता गरेर खाना दिनुहोस्, देवता बनाउने कोसिस नगर्नुहोस्। फोन गरेर समस्या भन्नुपर्ने ठाउँमा भेटी बोकेर मन्दिर जान नपरोस्। उनको नाममा ग्रुप खोलेर 30 जनालाई अनिवार्य फरवर्ड गर्नुपर्ने मेसेज बनाएर प्रोफाइल पिक्चर रङ्गीन बनाउँदैमा तपाई महान हुँदैन, तपाईको कर्तव्य पूरा हुँदैन। यदि टाउकोमा गिद्दी र चेतना छ भने हर सेकेन्ड आफूलाई रवि लामिछाने बनाउने कोसिस गर्नुहोस्। आफ्नो कामलाई दिल दिमाग लगाएर गर्नुहोस्। समाज, नागरिक र राष्ट्रको निमित्त भित्री आत्मैदेखि सोच्नुहोस्। सधैँ फेसबुकमा को को होलो बन्द गर्नुहोस्। म मान्छु राम्रो काम गर्नेलाई साथ समर्थन दिनुपर्छ, तर के समर्थन र साथ दिएर आफू चाहिँ लाटाले फाफा हेरे झैँ हेरेर बसेर मात्र हुन्छ त? आफू केही नगर्ने अनि फेसबुकमा हल्ला गरेर आफ्नो जिम्मेवारी पूरा हुँदैन। अरूले केही गरे हल्लै गरेर भए पनि वाहवाही बटुल्ने, नगरे खेदो खन्न थाल्ने प्रवृत्तिको अन्त्य गरौँ। हल्ला गरेकै भरमा हाम्रो कर्तव्य पूरा हुँदैन। आफ्नो ठाउँबाट आफ्नो तरिकाले आफ्नो परिमाणमा सुकर्म गरौँ, यही नै महानता हो। त्यसैले म त भन्छु रवि लामिछानेको गुणगान मात्र गाइरहनु भनेको सिर्फ भेडापन हो। त्यसैले भन्छु कर्म पनि गरौँ। जय देश। दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा रवि लामिछानेले जुन प्रकारको प्रयास गरिरहेका छन्, जुन प्रकारको कर्म गरिरहेका छन्, त्यसको समर्थनमा सामाजिक सञ्जालमा रवि लामिछानेलाई साथ र सहयोग गर्नेहरूको ओइरो छ। यही विषयलाई समेटेर एलबी श्रेष्ठले सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई यसो भनेका छन्। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
एलभी श्रेष्ठको कुरा तपाईलाई कस्तो लाग्यो? आफ्नो भनाई तलको कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रा थुप्रै अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ।